दिनभरि भाँडा माझेर 200-300 पनि कमाउन सक्दैन। यहाँ हाम्रो 700-800 आइरहेछ, ठिकै छ क्या, परिवार चलिरहेछ। आमालाई फोन गर्न हेलो भन्न रिचार्ज आइरहेछ। विदेश गयो भन्नेमा डलर मात्र आउँछ भन्ने हुँदैन। अब ठाउँ पाउनै गाह्रो छ नेपालमा, सबै ठाउँतिर खिच्न दिँदैन, लास्टै गाह्रो हुन्थ्यो। जुत्ता पनि चिसो हुन्थ्यो, मोजा पनि थिएन त्यो बेला। अब तलब पनि कहिले आउँछ थाहै हुँदैन। रुममा बस्यो भने त तपाईँको 20 रुपियाँ पाउनलाई गाह्रो हुन्थ्यो। त्यो क्यामेरा किन्नुभन्दा पनि त्यसको भाडा उठाउनलाई पनि झन् गाह्रो हुन्छ क्या।
नमस्कार, भक्स पप नेपालमा स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते सबैजनालाई। म रमित बोहरा हो, हाल बालाजु बाइसधाराको क्यामराम्यान हो।
अनि अब तपाईँले यो क्यामेरा फोटो खिचेर पैसा कमाउँदै हुनुहुन्छ, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो फोटोग्राफर भएर काम?
यो क्षेत्रमा अब अरू केही भयो भने अलिकति विदेश जानलाई पनि पैसा लाग्छ होइन, अब त्यत्रो भएन, यताउति सिक्दा सिक्दै यो ठाउँतिर लागियो।
हजुर
अब ठाउँ पाउनै गाह्रो छ नेपालमा, सबै ठाउँतिर खिच्न दिँदैन, धेरै गाह्रो।
हजुर। अनि शैक्षिक योग्यता कति हो तपाईँको? कति पढ्नुभयो तपाईँले?
पढाइ त हाम्रो त्यही हो, 8-9 हो, मिडल क्लास फ्यामिलीबाट हो, त्यस्तो पढाइ चाहिँ धेरै छ।
8-9 पढेर अनि त्यसपछि फोटोग्राफरतिर लाग्नुभयो?
धेरै काम गरियो हामीले, अब होटलतिर गरियो होइन, तपाईँको 5-6 वर्ष चाहिँ होटलमै काम गरियो। त्यसपछि काठमाडौँ छिरेपछि चाहिँ अलिकति केही गरौँ भन्ने भयो, अनि फोटोग्राफर सुरु गर्यो।
अहिले कति उमेर पुग्नुभयो?
अहिले तपाईँको 25-26 भयो, 25-26 वर्षको उमेरमा यति धेरै सङ्घर्ष गरिरहेछ।
26 वर्ष। हजुर, के के सङ्घर्ष गर्नु भएको छ बताइदिनुहोस् न,
सङ्घर्ष तपाईँको अब गाउँ चाहिँ पहाडमा हो है, पश्चिम पहाड भन्ने ठाउँ छ हाम्रो।
पुरै भन्नुहोस् न परिचय, कुन जिल्लाबाट कहाँ कसरी आउनुभयो पहिला?
हाम्रो सुदूरपश्चिम, पश्चिम धनगढीभन्दा माथि हाम्रो 26 पाथिभरा छ, एउटा बझाङ छ होइन, बझाङ जिल्ला चाहिँ बझाङ हो।
हजुर,
रोडहरू पनि छैन होइन, अलिकति अब फेरि अलिअलि विकास भइरहेछ।
तपाईँ बझाङ जिल्लाको कुन गाउँ र कुन वाडा नम्बर त्यो सबै भनिदिनुहोस् न।
म 26 पाथिभरा 3 बानीचौरबाट हो होइन।
हजुर,
बानीचौर भन्ने हाम्रो एउटा ठुलो मेला लाग्छ, त्यो ठाउँबाट आएको मान्छे हो। त्यो ठाउँको मान्छे काठमाडौँमा आएर केही गर्नु भनेको धेरै ठुलो कुरा हो। अब त्यत्रो केही पनि गरेको छैन।
कति वर्ष भयो काठमाडौँ आएको?
काठमाडौँ आएको 8 वर्ष भइसक्यो, काठमाडौँ झरेकै 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो।
त्यही पनि अब अलिअलि खानुलाई ठिक्क छ, धेरै छैन, कमाइ नै छैन।
अनि अब जसरी तपाईँ 8 वर्ष भइसक्यो, 8 वर्ष सुरुमा आउँदाखेरि के के काम गर्नुभयो र कसरी चाहिँ यहाँ चाहिँ फोटोग्राफरसम्म लाग्नुभयो सुरुमा आउँदाखेरि?
सुरुमा आउँदाखेरि चाहिँ क्लबतिर काम गरियो, दोहोरीतिर काम गरियो। त्यहीँ दोहोरीको स्टाफहरूलाई देखेर त्यो अलिक ठुल्ठुलो मान्छेहरूलाई अलिक चिनेर त्यही ठाउँतिर गएर पछि एउटा केही गरौँ भन्ने उ गरेर आएको। पहिला हामी स्वयम्भूमा थियो, फर्स्टमा यो क्यामेराहरू सबैतिर गर्ने हामी नै हो, क्यामेरा चलाउने हामी नै हो। अनि अहिले त नेपालभरि नै छ सबै।
अनि अब क्लबहरूतिर काम गर्दाखेरि कति हुन्थ्यो पैसा र कसरी छोड्नुभयो त्यहाँ काम चाहिँ?
क्लबहरूतिर भनेपछि तपाईँको हामीले त्यही किचनमा काम गर्थ्यो, त्यस्तै अब भाँडासाँडा धुने काम, खानासाना पकाउने काम गर्थ्यो।
ए, खानासाना पकाउने काम गर्नुभयो।
अरू त केही पनि थिएन, धेरै सिपहरू, पैसा हुन्थेन, त्यही 8-9 हजार रुपियाँ हुन्छ महिनाको तलब, त्यति 8-9 हजार मात्र, त्योभन्दा धेरै थिएन, न टिप्स न केही न केही पनि थिएन।
महिनाको 8-9 हजार आउँथ्यो। अनि बस्ने ठाउँ पनि थियो, खाने बस्ने व्यवस्था?
बस्ने ठाउँ पहिला थिएन, आफ्नो आफ्नो आफन्तहरूकोमा बस्थ्यो, कहिलेकाहीँ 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 बस्थ्यो, त्यही हो।
हजुर।
अब चिसो महिना थियो त्यहाँ, त्यो बेला धेरै दुःख पाइयो।
ए, चिसो महिनामा अलि अब जाडोमा पनि काम गर्नै पर्ने।
ठमेलबाट हिँड्दा हिँड्दै आउनु पर्थ्यो यता गङ्गापुरतिर, लास्टै गाह्रो हुन्थ्यो। जुत्ता पनि चिसो हुन्थ्यो, मोजा पनि थिएन त्यो बेला। अब तलब पनि कहिले आउँछ थाहै हुँदैन, त्यही हो।
हजुर। अनि अब त्यतिसम्म गरिसकेर तपाईँले सङ्घर्ष, अनि यो क्यामेरा लिएर यो फोटोग्राफर बन्छु, फोटो खिच्छु भन्ने सोच कसरी आयो?
फोटो खिच्छु भन्ने सोच चाहिँ तपाईँको म इन्डस्ट्रीतिर गएको थिएँ क्या, त्यो अब जस्तै तपाईँको फिल्महरू म्युजिक भिडियोहरू खिच्ने दाइहरू छ होइन, त्यहाँतिर गएको थियो। त्यहाँ गइसकेपछि तपाईँको अब म पनि एउटा क्यामेरा लिउँ है भन्ने भएको थियो क्या। एक दुईजना साथीहरू पनि थियो स्वयम्भूमा, अनि त्यहाँ गएर सानो सानो क्यामेरा किनियो, ऋणदान काटेर क्यामेरा किनेर ट्याक्क त्यहाँ चलाइयो। चलाउँदाखेरि राम्रै हुन्थ्यो त्यहाँतिर, अरू अरूलाई यसो रोजगार पनि दियो। कति तपाईँको स्वयम्भूमा तपाईँको 10-15 जनालाई रोजगार दियो। अनि त्योहरूलाई अलिअलि हुँदा हुँदै त्योहरूको धेरै राम्रो भयो, हाम्रो यस्तै छ। फेरि पनि क्यामेरा समात्यो, आयो, 400-500 कमायो, गयो, त्यही छ।
फर्स्टमा तपाईँले कतिको क्यामेरा किन्नु भएको थियो?
फर्स्टमा तपाईँको 80देखि 1 लाखसम्मको क्यामेरा थियो, त्योभन्दा
हजुर। अनि तपाईँको फर्स्ट दिनको कमाइ, जुन दिन तपाईँ स्टार्ट गर्न थाल्नुभयो नि यही फोटोग्राफरको काम,
फर्स्ट दिनको कमाइ त तपाईँको स्वयम्भूमै गरेको थियो। पहिला त्यहाँ खिच्न दिन्थेन, अनि एकजना कस्टमर आएर भन्नुभयो कि हामीलाई फोटो खिचिदिनु भन्यो। अनि त्यो बेला 200को फोटो खिचिदिएको थियो, अनि 20 रुपियाँको फोटो भनेर त्यहीँबाट सुरु गरेको।
अनि अब तपाईँले जुन क्यामेरा किन्दाखेरि आफैले लगानी गरेर किन्नुभयो?
होइन, आफूले गरेको पैसाले त खानै पुग्थेन। के अरे हाम्रो दाइ छ इन्डियामा, उसले अलिकति पठाइदियो भनेको, उसले पनि विश्वास मान्थेन, तर पठाइदिनु यस्तो कामतिर गर्छु, यस्तो यस्तो उसमा लाग्छु भनेर भनेको थियो। अनि ल ल हुन्छ भनेर उसले दिइदियो।
अनि उहाँले 1 लाख रुपियाँ पठाइदिनु भयो। त्यसपछि तपाईँले हजुर।
1 लाखभन्दा बेसी नै पठाएको थियो। अनि यताउति गर्दा 1 लाख रुपियाँ अलिकति क्यामेरामा 1 लाख भयो। अनि हामीले यसो सेटल हुनको लागि टिकट भाडा राख्यो। अनि
अनि कतिजना हुनुहुन्थ्यो जम्मा काम गर्ने त्यहाँ?
काम गर्ने पहिला हामी 10 जना थियो।
हजुर।
क्यामेरा चाहिँ तपाईँको 5-6 वटा क्यामेरा थियो, 10 जना थियो, अनि 4 जनालाई एक्स्ट्रा
अनि त्यसमा चाहिँ पर्सनली लगानी गर्नु पर्थ्यो क्यामेरामा कि आफैले खोल्नु भएको थियो तपाईँले?
पर्सनल लगान होइन, आफ्नै हो, पर्सनलै हो।
तपाईँले पर्सनलै खोल्नु भएको थियो अनि मान्छे राख्नु भएको थियो?
मान्छे भाइहरूलाई यसो रोजगार, जस्तै अब 1000 रुपियाँ कमायो भने 1-2 सय उसलाई दिएर पठाउने होइन, त्यस्तो त्यस्तो अलिअलि हुन्थ्यो।
हजुर हजुर। सुरुमा नै तपाईँले यस्तो ठुलो अनि भाइहरूलाई रोजगार दिन्छु भन्ने सोच कसरी आयो के सुरुमा स्टार्ट गर्दाखेरि?
सोच तपाईँको अब बेरोजगार हुन्छ त्योहरू होइन, भाइहरू बेरोजगारी थियो। अनि अब कोठामा बसेर के गर्छ जाम भनेर भनियो होइन। अनि फेरि त्यहाँ अब हामीले फोटो खिच्दाखेरि अर्को मान्छे खोज्ने मान्छे पनि चाहिन्छ होइन, मान्छेलाई फोटो खिच्नुहुन्छ भने सोध्ने मान्छे राम्रो चाहिन्छ भनेर भाइहरूलाई पनि राखेर ल अलिकति तँलाई पनि दिउँला है भन्ने हुन्थ्यो क्या।
ए हजुर।
तपाईँको 1000 रुपियाँ कमाएको बेला 200, अनि अलिक बढी कमाएको बेला आधा नै दिन्थ्यो हामी त्यो।
ए त्यसरी
अलि उसलाई पनि भयो। रुममा बस्यो भने त तपाईँको 20 रुपियाँ पाउनुलाई गाह्रो हुन्थ्यो।
हो हो।
स्वयम्भू के अरे स्वयम्भू तलपट्टि बस्थ्यो, कहाँ 20 रुपियाँको अब चाउचाउ नै खानलाई गाह्रो हुन्थ्यो क्या उहाँहरूलाई।
हजुर। अहिले
त्यस्तो हामीलाई पनि त्यही हो, सबैलाई अप्ठ्यारो हुन्छ। अनि पैसा कमाउन सकिएन धेरै।
अनि ठ्याक्कै यसमा लागेको कति वर्ष भयो यो क्यामेरा फोटोग्राफर गरेको?
तपाईँको क्यामेरा लागेको 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो।
सिधै आउने बित्तिकै तपाईँको 8 वर्ष भन्दा पनि 7 वर्ष 6-7 महिना जति भयो। 2-3 महिना त 2-3 महिना यताउति स्ट्रगल गरेको थियो।
7 वर्ष 6 ए 1-2 महिना। हजुर।
अनि त्यही हो, 7 वर्ष 6-7 महिना जति भयो।
अहिले तपाईँको बसाइ कहाँ छ?
मेरो अहिले चाहिँ माछा पोखरी, हजुर।
माछा पोखरीमै बस्नुहुन्छ? कोठा भाडा लिएर बस्नुहुन्छ?
कोठा भाडा हो, कोठा भाडा पनि छ, धेरै छ, 6000 रुपियाँ छ भाडा।
हजुर। कति तिर्नुहुन्छ नि? 6000।
हजुर।
अनि साथीहरूसँग ग्रुपमा बस्नु भएको छ?
ग्रुपमा होइन, फ्यामिलीसँगै हो।
फ्यामिलीसँग?
बिहे गरेर बसेको।
को को हुनुहुन्छ नि फ्यामिलीमा?
अहिले चाहिँ मेरो बुढी र म मात्र छ घरमा, अरू चाहिँ सबै गाउँमै छ, बच्चाहरू छैन अहिले छैन।
ए बच्चाहरू पनि छ? कति वर्षको उमेरमा बिहा गर्नुभयो नि?
मैले तपाईँको कति वर्षको भनेपछि त्यही भयो होला 22-23 वर्षको उमेरमा बिहे गरेँ।
ए यही गर्नुभयो काठमाडौँमै?
अब त्यस्तै त्यस्तै पऱ्यो अवस्था। काठमाडौँमै गरियो।
हजुर।
अनि गरेर 1-2 वर्ष चाहिँ यसो उता इन्डियातिर पनि गएको थियो, अनि फेरि आइसक्यो। यहाँ आएको चाहिँ 1 महिना भइसक्यो।
ए बिचमा तपाईँहरू घुम्न जानुभयो?
बिचमा अलिकति घुमाउनु यताउति कमाउन भन्दा पनि तपाईँको त्यस्तो कमाइ चाहिँ हुँदैन।
के कमाउन जानुभएको थियो इन्डियातिर?
इन्डिया पनि कहाँ भन्ने ठाउँ भन्ने बेला काम पनि पाउँदैन, गाह्रो हुन्छ, त्यो हो।
हजुर। अनि ठ्याक्क तपाईँ अब यो फिल्डमा हुनुहुन्छ, कति हुन्छ नि दैनिक आम्दानी यसमा?
हजुर। दैनिक आम्दानी तपाईँको धेरै हुँदैन। अब महानगरपालिका आउँछ अनि क्यामेरा समातेर लैजान्छ, क्यामेरा गाह्रो हुन्छ। अब यत्तिकै लुकेर गरिरहेछौँ, पहिलादेखि गरेको हुनाले अहिले त बिचमा महानगरपालिका आउँछ नि त।
यहाँ पनि पार्कहरूमा पनि आउँछ?
पार्कमा गाह्रो हुन्छ हामीलाई, खिच्न दिनुहुन्न,
के भन्नुहुन्छ उहाँहरू?
नखिच्नु भन्छ। जस्तै अब उता रोडतिर सब्जीहरू बेच्छ नि, त्योहरूलाई गर्छन्, त्यस्तै हामीलाई पनि गर्छ।
हजुर। ए हो।
अनि नखिच भन्ने बेला हामी खिच्दैन, अनि साइडमा बस्छ। उहाँहरूले पनि भन्नुहुन्छ तलतिर नखिच्नु माथितिर खिच्नु भन्छ। अनि साइड साइडतिर गएर हामीले खिच्छ फोटोहरू। धेरै उहाँहरूलाई अप्ठ्यारो।
ए त्यो खिच्न नदिनुको कारण चाहिँ?
खिच्नु नदिनुको कारण चाहिँ तपाईँको उहाँहरूले त भन्नुहुन्छ एउटा कार्ड लगेर होइन, ठ्याक्क कार्ड बनाएर पैसा तिरेर दैनिक यताउति कति बुझाउने हो बुझाएर गर्नु भन्नुहुन्छ भन्न त। तर तपाईँको यहाँ कमाइ हुँदैन त्यत्रो है। अब दिनमा 1000 रुपियाँ कमाउन पनि गाह्रो हुन्छ।
अनि यता पार्कमा पनि तिर्नुपर्छ त्यहाँ?
होइन, तिर्नु पर्दैन। अब टिकट काटेर आफ्नो पर्सनल टिकट काटेर आउने अनि फोटो खिच्ने।
तिर्नु पर्दैन? ए
उहाँहरूलाई महिनाको 10,000 दिन सकिँदैन। अब बिस्तारै क्यामराम्यानहरू पनि धेरै छ क्या, 16वटा क्यामेरा छ, गाह्रो हुन्छ।
हजुर।
अनि बरु 4-5वटा क्यामेरा भयो भने अलिकति त्यहाँ दिएर काटसाट बनाएर उ गऱ्यो भने राम्रो हुन्थ्यो भनेर हो।
अनि महानगरले तपाईँको पनि क्यामेरा कहिले समात्यो कि समातेको छैन?
समात्यो भन्दा पनि समातेको छैन, समितिको मान्छेहरूले समातेको छ।
तर
भन्नुहुन्छ भाइ अलिकति हेरेर गर्नु, त्यहाँ तल चाहिँ अरूलाई चाहिँ डिस्टर्ब नहोस् भनेर भन्नुहुन्छ है। अनि बाइसधारामा चाहिँ हामीले फोटोहरू खिचेर हामीले गर्दा चाहिँ अलिकति मान्छेहरू आउने छ है। हामीले जताततै तपाईँको टिकटकहरूमा अरू सामाजिक सञ्जालहरूमा हालिदिन्छ क्या हामीले, त्यसैले अलिकति मान्छेहरू यतैतिर आउँछ क्या। त्यसैले अलिकति हुन्छ, हामीलाई गरी खान दिनु, हामी विदेश जान सक्दैन भनेर भन्छ। अब त्यही रिक्वेस्ट छ महानगरपालिकालाई त, त्यही हो।
ए अनि अब जस्तो अरू अरूकै क्यामेरा समात्यो होला, अनि दिँदैन महानगरले समातिसकेपछि?
अरूको क्यामेरा समातेपछि त दिँदैन, समातेको चाहिँ होइन, समातेको अहिलेसम्म समातेको छैन।
दिँदैन। जस्तो अब तपाईँ पर्नु भएन, अब अरू तपाईँहरूकै साथीमध्ये कोही पर्नु भएको होला? हजुर।
अब समात्यो भने चाहिँ अब के हुन्छ थाहा छैन, अब दिनुहुन्छ कि अब लिनुहुन्छ थाहा छैन त्यो।
ए
तर भन्नु चाहिँ भएको छ क्यामेरा समात्यो भने पाउँदैन है पछि भनेको छ, भन्न त दिनुहुन्छ नि।
अनि अब तपाईँ यसमा अब 7 वर्ष बिताइसक्नुभयो होइन, कतिको गाह्रो साह्रो हुन्छ यो फिल्डमा?
हजुर, त्यही गाह्रो भन्ने तपाईँको पहिला क्यामेरा किन्दाखेरि गाह्रो हुन्छ, अनि त्यो क्यामेरा किन्नुभन्दा पनि त्यसको भाडा उठाउनलाई पनि झन् गाह्रो हुन्छ क्या। अब तपाईँको दिनमा काम गरेको 1000 रुपियाँले कसलाई दिनु, अर्कोलाई दिनु कि आफूले खानु कि त्यो हुन्छ, क्यामेरामा राख्नु कि क्यामेराको उठाउनु कि।
अब ठ्याक्क क्यामेरा अहिले त तपाईँको पर्सनली युज गरिराख्नु भएको छ, यो क्यामेराहरू भाडामा पनि पाउँछ?
हजुर, भाडामा पाउँछ तपाईँको, तर भाडामा अनि दिनमै 1000 रुपियाँ भाडा भन्छ क्यामेराको, त्यो 1000 रुपियाँ हामीले दिन सक्दैन।
हजुर हजुर। एक दिनको 1000?
त्यो बाहिरबाट आउँछ क्या, त्यो बाहिरबाट क्यामेरा पसलबाट ल्याउनु पर्छ क्यामेरा, अनि उसकै भाडा उठाउँदैन, अब किन ल्याउने भन्ने गाह्रो हुन्छ।
हजुर। ए
आफ्नो भए त हुन्छ,
कहिले कमाइ नहुँदाखेरि कस्तो फिल हुन्छ कि सधैँ भइरहेको छ, के हुन्छ?
कमाइ हुने नहुने भन्दा पनि एक दिन कमाइ नभए भने त्यस्तो केही पनि लाग्दैन। यही हो हाम्रो। अरूले त अब तपाईँको दिनभरि भाँडा माझेर 200-300 पनि कमाउन सक्दैन, हामीले त 700-800 1000 रुपियाँसम्म कमाउँछ। हाम्रो त दिहाडी नै त्यही हुन्छ होइन कहिलेकाहीँ। अब त्यस्तै हो।
एउटा फोटोग्राफरको पोजिटिभ पक्षहरू राम्रो के चाहिँ छ यो फिल्डमा?
पोजिटिभ भनेको तपाईँको हाम्रो फोटोग्राफर भनेपछि त्यत्रो ऊ के पनि छैन अहिले धेरै। हेर्नुहोस् अब मान्छेहरूले कस्तो चाहन्छ त्यस्तै फोटो खिचिदिन्छ हामीले है। फोटोग्राफर त धेरै किसिमको हुन्छ, हामी चाहिँ त्यही खालि अब ब्याकग्राउन्डमा हरियो निकाल्ने यस्तो उस्तो मात्र हो क्या, त्यस्तै जस्तो ऊहरूलाई चाहिन्छ त्यस्तै हामीले गर्ने हो।
अनि तपाईँहरू यो पार्क बाहेक अरू कहाँ कहाँ जानुहुन्छ नि?
अरू ठाउँमा हामीलाई जान दिँदैन। अब यस्तो छ कि हाम्रो जस्तो बालाजुमा यो बाइसधारा पार्क छ नि, यहाँ पनि हामीलाई गाह्रो भइरहेछ, गाह्रोसँग काम गरिरहेछ होइन। अब बाहिरतिर त धेरै गाह्रो हुन्छ नि, बाहिर पनि त्यस्तै भाइहरू बसिरहेको हुन्छ है, धेरै सङ्घर्ष गरिरहेको हुन्छ त्योहरू पनि, त्यसैले त्यहाँ छिर्न पनि दिँदैन, हामी त्योहरूलाई यहाँ हामीले पनि छिर्न दिँदैन।
हजुर। अब एउटा राम्रो कुरा के छ भने यस्तो तपाईँहरू प्राकृतिक नेचरसँगै शीतलमा बस्न पाउनु भएको छ होइन?
हजुर।
अनि अब मान्छेहरू आयो भने फोटोहरू खिच्नुहुन्छ, अनि तपाईँले भनेको मूल्य उहाँहरूले तिर्नुहुन्छ?
यस्तो तपाईँको हामीले के गर्छ भने पहिला मजाले सोध्छ, फोटो खिच्नुहुन्छ भनेर सोध्छ हामीले, अनि कति हो भन्नुहुन्छ, 20 रुपियाँ फोटो हो, तपाईँहरूले खिच्न मन छ भने खिच्नु, एउटा खिचेर देखाउँछु, तपाईँ खिच्न मन छ भने खिच्नु, मन पऱ्यो भने खिच्नु, नत्र नखिच्नु, डिलिट गरिदिन्छ भन्छ हामीले। अब एउटा फोटो खिचेर उहाँलाई देखाउँछ, राम्रो छ भने राम्रो छ, ल यस्तोमा खिच्ने हो भाइ, यति खिच्ने हो भन्छ। अनि हामीले
अनि अब दिनभरिमा कतिवटा फोटो खिच्नुहुन्छ त?
दिनभरिमा भन्न सकिँदैन, अब कुनै दिन राम्रो पनि हुन्छ, कुनै दिन तपाईँको मान्छे नपाएको बेला हुन्छ, केही पनि हुन्छ, एकजनाको खिचेर बस्या पनि हुन्छ, मान्छे पाउँदैन।
अनि अब एउटा फोटोको 20 रुपियाँ मात्र,
एउटा फोटोको 20 रुपियाँ, त्योभन्दा बढी गर्न सकिँदैन।
एकैजनाले 20-25वटा पनि खिचाउँछ होला होइन?
एकैचोटि 20-30वटा फोटो पनि खिच्छ कसैले, राम्रो लाग्छ नि त, राम्रो लाग्यो भने अब कस्टमरले खिचौँ भनेपछि हामी नाइ पनि भन्दैन। हामीले सोध्छ तपाईँले कतिवटा फोटो खिच्नुहुन्छ भनेर सोध्छ क्या, अब उहाँहरूले भन्नुहुन्छ ल म यति सयको खिच्छ है भाइ भनेर भन्छ।
अनि अब तपाईँहरूबाट अलिक प्रभावित भएर कोही बढी मूल्य पनि तिरेर जान्छ कि जाँदैन? त्यस्तो भेट्नु भएको छ?
बढी मूल्य भन्दा पनि तपाईँको राम्रो फोटो खिच्यौ भाइ भनेर 1-2 सय एक्स्ट्रा टिप्स दिएर जानुहुन्छ।
जानुहुन्छ?
हुन्न हुन्न भन्छ, तर दिएरै जानुहुन्छ। एकदमै फोटो रुचाउँछ, माया गर्छ। अब टिकटकहरूमा पनि फलो गरिदिन्छ। हामीले फेरि त्यो फोटो आउने मान्छेलाई फोटो खिचेर, कसैको सानो मोबाइल हुन्छ होइन, कसैको सानो मोबाइल हुन्छ, अब त्यो मोबाइलमा कालो कालो जान्छ फोटो होइन, त्यो कालो फोटो गएकोलाई चाहिँ हामीले नम्बर मागेर नम्बर दिनु दिदी म तपाईँको फोटो एडिट गरिदिन्छु भनेर नम्बर लिन्छ, अनि त्यो फोटोहरूलाई एडिट गरेर चाहिँ वाट्सएपमा हालिदिन्छ।
हजुर हजुर
एकदम राम्रो जान्छ, एकदम क्वालिटी राम्रो आउँछ।
हजुर।
धेरैजनाको हामीले त्यस्तै गर्छ सानो मोबाइलमा।
जस्तो अब अरू युवाहरू चाहिँ विदेशतिर गइरहेछन् होइन, अनि तपाईँ चाहिँ नेपालमै अब 7 वर्षदेखि एउटा फोटोग्राफर भएर एउटा पारिवारिक जीवनमा पनि तपाईँ बाँधिसक्नुभयो होइन, अनि यहाँ सङ्घर्ष गरिराख्नु भएको छ, अनि अब फेरि दैनिक कहिले कमाइ हुन्छ कहिले हुँदैन पनि भन्नुभएको छ, कस्तो लाग्छ नि, के भन्नुहुन्छ नि वैदेशिक रोजगारमा जाने युवाहरूलाई?
हजुर हजुर हजुर। यस्तो अब विदेश जानु भनेकै त्यो ठुलो कुरा होइन, जान त जो पनि सक्छ है, तर विदेश भन्दा पनि यहीँ राम्रो छ क्या हामीलाई। विदेशमा कस्तो गाह्रो हुन्छ अब तपाईँलाई थाहा छ है, कस्तो घाममा खटिरा हुन्छ। यहीँ नेपालमै बसेर 700-800 1000 रुपियाँ कमाइरहेको छ, विदेश जानु परेकै छैन। त्यस्तो अवस्था, विदेश जाने अवस्था नआओस् होइन। मान्छेहरू पढ्छ पढ्छ धेरैसम्म पढ्छ अनि लास्टमा विदेश जान्छ, त्यो कामै हुँदैन नि। नेपालमा केही गरेर खाने हो, हो कि नि? मान्छेहरूले बुझ्नु पर्यो। हामीलाई त यत्तिकै ठिकै छ, धेरै पैसा पनि चाहिँदैन। विदेश गयो भन्दैमा डलर मात्र आउँछ भन्ने हुँदैन। अनि त्यो मान्छेहरूले पनि अलिक धेरै सङ्घर्ष गर्छ बल्ल पसिना।
त्यहाँ पनि कामै गर्नुपर्ने हो हुन्छ होइन,
त्यहाँ काम गर्नु योभन्दा खतरा काम गर्नुपर्छ त्यहाँ फेरि। यहाँ हाम्रो 700-800 आइरहेछ, ठिकै छ क्या, परिवार चलिरहेछ होइन, आमालाई फोन गर्न हेलो भन्न रिचार्ज आइरहेछ, त्योभन्दा ठुलो कुरा केही पनि होइन। विदेशतिर गएर चाहिँ आमाहरूलाई सबै फ्यामिलीहरूलाई छोडेर चाहिँ जानलाई अलिक गाह्रै हुन्छ।
त्योभन्दा राम्रो नेपालमै बसेर केही गरौँ भन्ने इच्छा छ तपाईँको।
नेपालमै राम्रो तपाईँको नेपालमै ल हामी जस्तो फोटोग्राफर सिप छैन भने तपाईँले नेपालमै केही गरेर अलिअलि ऋणदान गाडेर एउटा पसल थाप्नु, सानो मोमोहरू चल्छ धेरै यता, चाउमिन साउमिन नयाँ नयाँ आइटमहरू गर्नु, त्यो धेरै हुन्छ, एकदम राम्रो कुराहरू हो। अनि गाउँतिर पनि आलु सब्जीहरू फलाउनु बेच्नु त्यो पनि एकदम राम्रो कुरा हो कि। अब विदेश जानुभन्दा पनि त्यो गर्नु, विदेश जानलाई पनि ऋण गाडेर जान्छ मान्छे, 3-4 लाख रुपियाँ सापट्टि मागेर एउटा खाडीतिर जान्छ। त्यही 3-4 लाख रुपियाँले काठमाडौँमा पनि राम्रो व्यवस्था हुन्छ, राम्रो गरेर बस्यो भने चाहिँ तपाईँको एकदम लाइफ हुन्छ क्या। आफूले गर्न सक्नु पर्यो, गर्न नसक्यो भने केही पनि हुँदैन।
अब तपाईँले यो फिल्डमा, यो फोटोग्राफर फिल्डमा कतिको भविष्य देख्नु भएको छ र आगामी दिनहरूमा तपाईँको कस्तो बनाउने योजना छ?
हजुर,
यही फिल्डमा बस्नुहुन्छ कि कहिलेसम्म यो काम गर्नुहुन्छ तपाईँ?
भविष्य भन्दा पनि हजुर
हजुर, अनि भविष्य अरू युवाहरूले यस्तै ग्राफरको काम गर्न चाहियो भने के सन्देश दिनुहुन्छ अरू युवाहरूलाई?
अब काम चाहिँ तपाईँको हजुर अरू युवाहरूलाई चाहिँ भनेको छ 22 धारामा आउनु होइन, आउनु अनि भेट्नु, भेटेर केही अलिकति लगानी लगाउन सक्छ भने एउटा दुई चारजना साथीहरू मिलेर तपाईँको एउटा स्टुडियो खोलौँ, क्यामेराहरू राखौँ, बाहिरबाट सस्तो क्यामेराहरू आउँछ, त्यो सस्तो क्यामेराहरू ल्याएर यहाँ चाहिँ एउटा स्टुडियो बनाएर अलिकति त्यहीभन्दा अलि 1-2 हजार बढीमा हामीले यता नेपालमा बेचौँ, अनि एउटा राम्रो ग्रुप बनाएर बिहे वर्तमानमा जाऊँ, त्यहीँबाट पैसा कमाऊँ भन्नुहुन्छ। अब तपाईँको 4-5 जना ग्रुप भयो भने चाहिँ त्यो बिहे वर्तमानमा गयो भने 1 लाख 2 लाखभन्दा बढी आउँछ, रकमहरू आउँछ। त्यसरी गऱ्यो एउटा बिहेमा तपाईँको पर्सनल हुनु पर्यो, राम्रो सबैतिर हुनु पर्यो तपाईँको।
ए, एउटा बिहेमा त्यहाँ चाहिँ फोटो मात्रै हुँदैन होला, भिडियोहरू पनि हुन्छ पुरै।
तपाईँको त्यहाँ फोटो भिडियो ड्रोन सट हुन्छ, सबै वाकीटकीबाट हुन्छ, सबै यताउति झिलिमिली लाइटहरू सबै आफूले म्यानेज गर्नुपर्छ, त्यत्रो खर्च लाग्छ अनि त्यहाँबाट चाहिँ आउँछ भन्ने त्यति पर्सनल हुनु पर्यो मान्छेहरूले पनि अलिकति। बिहे गरेको बेला अब उहाँहरूको त त्यो एउटा पल हो नि त, एउटा क्षण, त्योहरूलाई हामीले क्याप्चर गर्छ अनि त्यो राम्रो राम्रो पलहरूलाई क्याप्चर गरेर साइडमा राखेर एडिट गरेर दिइदिन्छ।
भनेपछि यो फोटोग्राफी यो पार्क भन्दा पनि अब बिहे वर्तमानहरूमा अलि त्यो यस्तै उसहरूमा चाहिँ कमाउनुहुन्छ
बिहे वर्तमान यस्तो हो तपाईँको, यो पार्क भनेको चाहिँ हामी दैनिक आउने ठाउँ हो होइन।
दैनिक आउने ठाउँ।
अनि बिहे हजुर हामीलाई कसैले हामीलाई फोन गरेर बिहे वर्तमानमा यसो आइदिनु भनेर भन्यो भने हामी गइपल्छ।
तपाईँहरूलाई त्यस्तो अर्डर भयो भने तपाईँहरू जानुहुन्छ त्यहाँ पनि? अहिलेसम्म? हजुर हजुर, अहिलेसम्म कतिवटा बिहेमा जानुभएको छ तपाईँ चाहिँ?
तपाईँको बिहे चाहिँ हिसाब छैन, गयो अब त्यत्रो ठुलो चाहिँ गएन, त्यत्रो ठुलो जानको लागि हजुरको धेरै मेहनत लाग्छ होइन। उहाँहरूले त धेरै कसै कसैले खोज्छ, ठुलै मान्छेको बिहेमा चाहिँ बोलाएको छैन, सानोतिनो बिहेमा गएको छ।
त्यही त जानु भएको छ नि त, त्यही पनि बिहे त बिहे नै हो, अब सानो भयो ठुलो भयो अलि रकमको कुरा आउँछ त्यसमा होइन?
हजुर सानोतिनो बिहेकोमा धेरै तपाईँको त्यो होइन, त्यस रकमको कुरा भनेको हामी त्यो 20 देखि 25-30 हजारसम्म हामी रकममा गएको छ।
त्यो 1.5 लाख 2 लाखसम्मकोमा गएको छैन। त्यत्रो उहाँहरूले पनि चाहँदैन त्यत्रो ऊ पनि भनेर है। त्यो अब ठुल्ठुलो बिहेमा चाहिँ गएको छैन, सानो सानो बिहेमा गएको छ। अब ठुल्ठुलो मान्छेहरूले बोलाए पनि केही अरेन्ज म्यानेज गरेर जान सक्छौँ भनेको।
जसरी तपाईँले नेपालमा फोटोग्राफीको काम सुरु गर्नुभयो नि, त्यो कसरी सम्भव भयो र कसरी चाहिँ अब तपाईँले सुरुवाती चरणको कुराहरू थोरै भनिदिनुहोस् न।
हजुर, सुरुवात यस्तो भयो तपाईँको, हामी चाहिँ टिकटक बनाउँथ्यौँ पहिला होइन। हाम्रो कति सानो आइफोन थियो है, अनि यो आइफोनले टिकटक बनाउँदा बनाउँदै आइफोनले हुने जस्तो लागेन। अनि एउटा क्यामेरा किनौँ है भन्ने भयो। एउटा साथीले क्यामेरा किन्यो, अनि उसले क्यामेरा किन्दा चाहिँ केही अनि क्यामेराबाट नि भिडियोहरू बनायो, केही व्यवसाय गरौँ है भन्ने भयो। व्यवसाय गर्दाखेरि चाहिँ एउटाले चाहिँ भ्याएन, एउटा चाहिँ स्टार्ट गर्यो एउटा क्यामेरा। अनि त्यही अब खिच्दा खिच्दै चाहिँ एउटाले चाहिँ हुँदैन जस्तो लाग्छ, अलि क्यामेराहरू किन्नुपर्छ कि क्या हो जस्तो लाग्यो है। अनि साथीहरूले पनि मिलाएर क्यामेरा किन्यो किन्यो किन्यो, अनि अब हुनेसँग किन्यो, नहुनेसँग अब छैन है, नहुने साइडमा।
तपाईँले चाहिँ आफैले
मेरो चाहिँ त्योभन्दा अलि लास्ट पछितिर हो। अनि उहाँहरूले किन्यो,
उहाँहरूबाट प्रेरणा लिएर तपाईँ यसमा लाग्नुभयो?
होइन होइन होइन, उहाँहरूले क्यामेरा किन्यो, उहाँहरूलाई धेरै आउँथेन सबै। उहाँहरू चाहिँ तपाईँको टिकटक स्टारहरू भनौँ न, उहाँहरू टिकटक स्टारहरू थियो।
हजुर हजुर हजुर
अनि म चाहिँ क्यामेराम्यान गर्थेँ क्या, आइफोन सानो आइफोनबाट पनि क्यामेराम्यानै गर्थेँ मैले काम। अनि मैले क्यामेरा गर्थ्यो, अनि खिच्दा खिच्दै उहाँहरूलाई धेरै आउँथेन, तर एउटा क्यामेरा चाहिँ सल्लाह गरियो, एउटा क्यामेरा किन्यो, मैले खिचिदियो, अनि मैले खिच्थ्यो, अनि फेरि अरू अरू क्यामेरा पनि थपियो, त्यहीबाट जर्नी स्टार्ट भएको हो। अनि अहिले त तपाईँको नेपालभरि नै छ क्यामेराहरू हुन्छ, 500-600देखि 1000सम्म बच्छ
हजुर। ए दैनिक आम्दानी त्यही पनि महिनाको कसरी बुझौँ यसलाई, कसरी कति हुन्छ होला टोटली महिनाको?
महिनाको। तपाईँको बचाउन सक्यो भने हुन्छ राम्रै। यस्तो हो कि जस्तै हाम्रो यो बाइसधारा बालाजुमा चाहिँ हुने भनेको त्यही 1000-1500 रुपियाँ हो है।
हजुर, महिनाको कति हो टोटल?
अनि अरू ठाउँमा चाहिँ टोटल यता हाम्रो महिनाको त्यही
हजुर, टोटल जोडेर कति पुग्छ तपाईँहरूलाई महिनाको यसबाट कमाएको पैसा चाहिँ?
30-35 हजारसम्म हामीले बचाउन सक्यो भने चाहिँ, अब बचाउन सकिँदैन, धेरै हुन्छ अलिअलि, 30-35 हजारभन्दा अलि बढी नै हुन्छ जस्तो लागिरहेछ।
30-35 हजार। हजुर,
तर हाम्रो यो बालाजुमा अलिकति कम्ती भएको छ आजकल, बाहिरतिर चाहिँ तपाईँको 4000 5000देखि 6000सम्म कमाउँछ दिनमा।
अहिले कतिजनालाई तपाईँले काम दिइराख्नु भएको छ?
तपाईँको अब हाम्रो एउटा क्यामेरामा एकजना भाइ बस्छ, जस्तै मैले एउटा क्यामेरा चलाउँछ, एकजना भाइले सपोर्ट गरिदिन्छ, एउटा एउटा क्यामेरामा दुईजना राख्छ मान्छेहरू। अहिले त
ए एउटा क्यामेरामा दुईजना राख्नुहुन्छ, अनि त्यो आएको कमाएको पैसा हजारबाट कति दिनुहुन्छ उहाँहरूलाई?
1000बाट 500-500 50-50 हुन्छ, 50-50 मात्र हुन्छ।
50-50 हुन्छ? ओके।
आजकल त त्यही सिस्टम आइरहेछ, सबै दिनुपर्छ पैसा, गाह्रै हुन्छ। बाइसधारा बालाजुमा चाहिँ तपाईँको काम गर्न दियो भने एकदम सजिलो हुन्छ हामीलाई है। हामीले एकदम स्वतन्त्र भएर काम गर्न पाए राम्रो हुन्थ्यो। त्यही महानगरसँग त्यही हाम्रो ऊ छ, एउटै कुरा मात्र हो। अहिले चाहिँ हामीले के छ भनेपछि यो बालाजु बाइसधारा सानो छ, अब यो सानोमा पनि हामीले धेरै सानोमा हामीले फोटो खिचिरहेछ। तपाईँको अब यो ठुलो यो सबै बाइसधारामा फोटो खिच्न स्वतन्त्र गरेर फोटो खिच्न पायो भने चाहिँ एकदम सजिलो हुन्थ्यो।
तर अहिले तपाईँहरू आफूलाई स्वतन्त्र फिल गर्नुहुन्न?
स्वतन्त्र फिल गर्नुहुन्न भन्नाले पनि हामीलाई खुसी लागिरहेको छ, काम गर्न पाएकै छ।
खुसी? ए अलि महानगरले टेन्सन दिँदाखेरि अलि तनाव हुन्छ है।
तर महानगरले अलिकति भन्नुहुन्छ, उहाँले पनि भनेको ठिकै हो, अब यसो नगर्नु बाबु, धेरै डिस्टर्ब हुन्छ बाहिरकोलाई भन्नु ठिकै हो है। तर हामीले पनि बुझ्छ, हामी साइडमा सानो तिनो काम गर्छ, उहाँहरूले भनेको उतापट्टि नआऊ बाबु, भित्रै उतै गएर काम गर भन्नुहुन्छ अरू अरू समितिको मान्छेहरू पनि होइन। त्यसैले राम्रो छ, अब चलेकै छ, के गर्नु।
महानगरले अब तपाईँहरूको रोक्नेको कारण चाहिँ फेरि एकचोटि भनिदिनुहोस्।
रोक्नेको कारण भनेपछि तपाईँको अब जस्तै हामी 5वटा क्यामेराम्यान थियो पहिला, अनि अहिले 10-12वटा भइरहेछ, फेरि अब एक दुईवटा फेरि थपेर 17-18वटा हुन्छ क्या। अनि त्यस्तो भएपछि चाहिँ उहाँहरू महानगरलाई अप्ठ्यारो हुन्छ, त्योहरू अब भाइहरू हुन्छ त्यहीँ बाटोमा लगेर खिचिरहेको हुन्छ, बाटोमा मान्छेहरूलाई जानलाई गाह्रो हुन्छ, बाटै छोड्दैन, यता सरसफाइ राम्रोसँग गर्दैन, त्यो एउटा हुन्छ क्या।
हजुर,
अनि भाइहरूलाई भनेको मान्दैन जति भने पनि, त्यसैले ऊहरूलाई गाह्रो हुन्छ। त्यसैले महानगरपालिकाले चाहिँ अलिकति साइडमा साइडमा खिच भाइ, यताउति नगर भनेर भन्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।